नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दैछौँ संविधान लेखनपछि यो संविधान कार्यान्वयनमा देखिएको सकस र त्यसपछि मधेसमा देखिएको समस्या र त्यो सँगसँगै विभिन्न राजनीतिक दलहरूको एकताको प्रसङ्ग पनि आज म कोट्याउँछु र त्यो सँगसँगै आर्थिक समृद्धिका कुराहरू किन नारामा मात्रै सीमित बन्दै गइरहेको छ। यिनै विषयवस्तुमा कुराकानी गर्न आज हाम्रो अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ एकजना वरिष्ठ नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी आजको हाम्रो अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय दैनिकी कसरी बित्दैछ? सुन्दैछु पुस्तक तयार हुँदैछ रे।
एउटा लेख्ने प्रयास गर्दैछु तर समय पाएको छैन। तपाईँको यही अरू अरू काममा लागिएको छ। पुरानाहरू अहिलेसम्म अनपब्लिस भएका लेखहरू पनि अनि पब्लिस भएका पनि अनि केही स्मरण पनि राखेर एउटा कोसिस गर्दैछु।
एकताका नेपालको मूल राजनीतिमा चर्चा र महत्त्वपूर्ण व्यक्तित्व तपाईँ। यो संविधान लेखन पछाडि यो संविधान कार्यान्वयनमा देखिएको समस्या, अझ भन्नुपर्दा तपाईँ पूर्व परराष्ट्र मन्त्री, अर्थमन्त्री, तपाईँले सबै कुरा बुझ्नु भएको छ र तपाईँलाई भन्दाखेरि अलिक धेरै अध्ययन गर्ने नेताको रूपमा पनि हामी चिन्छौँ। नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रमलाई, यो वैदेशिक चलखेललाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
यो मलाई लाग्छ वैदेशिक चलखेल भनेर अब विदेशलाई मात्रै दोष दिने काम छैन तपाईँको। अब आफ्नो घर राम्रोसित राख्न नसक्ने अनि बाहिरियाले चाहिँ मलाई गर्न दिएन भनेर मिल्दैन। अहिलेको अवस्थामा हेर्नुहोस्, अहिले सरकार केपी ओलीजीकै सरकार आइसकेपछि कुरा गरौँ न, मैले यसलाई दुई फेजमा हेरेको छु।
पहिलो फेज।
पहिलो फेजमा जब यो आउँदाखेरि नाकाबन्दी नै थियो, वास्तवमा भारतको अघोषित नाकाबन्दी थियो। त्यो नाकाबन्दीको समयमा यो सरकारले जुन किसिमको स्ट्यान्ड लियो भन्नुहोस् न, नेपालप्रति अन्याय भयो भनेर एउटा स्ट्यान्ड लियो, त्यसलाई नेपाली जनताले समर्थन गरेका थिए र त्यो बेलामा अरू कुनै कुराको वास्ता पनि थिएन। नेपाल सरकारले लिएको स्ट्यान्ड र नेपालीप्रति जुन व्यवहार भएको छ त्यो गलत हो र त्यसलाई स्वीकार गर्नु हुँदैन भन्ने खालको मनस्थिति जनताको थियो। अब एउटा फेजबाट त्यो फेज गइसक्यो। अब त्यो फेज गएर अब रेगुलर नर्मलाइज भइसक्यो भन्नुहोस् न। भारतीय मित्रहरूले पनि यो त्यो बेलामा लिएका नीतिहरू कतिपय कुराहरूमा पुनर्मूल्याङ्कन गर्दैछन् अथवा उनीहरूकै देशमा पनि त्यसको बारे थुप्रै बहसहरू भए। त्यसले गर्दाखेरि अब एक किसिमको नर्मल भइसक्यो, सप्लाइजहरू पनि आइरहेको छ, व्यापार पनि नर्मल किसिमबाट गइरहेको छ भने अब यो सेकेन्ड फेजमा हाम्रो आन्तरिक समस्याहरू, हाम्रो देशको आर्थिक समृद्धिका समस्याहरू, हाम्रो देशभित्रका राजनीतिक समस्याहरू, संविधानलाई अगाडि लैजाने, संविधानलाई लागू गर्ने क्रममा सरकार र प्रतिपक्षको जुन किसिमको भूमिका हुनुपर्छ त्यो कुराहरूमा चाहिँ देश फेरि पछाडि पर्न लागेको छ मैले देख्दाखेरि।
हामीले त यो आर्थिक समृद्धिका कुरा गरेको धेरै भयो, तपाईँको पुस्ता त सकियो क्यारे, होइन?
अब
दोस्रो पुस्ता पनि सकियो,
सकिन त मान्छे हेर्नुहोस्, जबसम्म जाँदैन तबसम्म सकिँदैन अघि।
हाम्रो पुस्ता पनि सकिँदैछ।
तर एउटा टाइम हो
तर हामी यो देश सुन्दर देश, छिट्टै समृद्धि हुन्छ, प्राकृतिक रूपमा हामी धनी छौँ, जलस्रोतमा पनि हामी धनी छौँ। अब हामी इच्छा शक्ति भयो भने हामी सम्पन्न हुन्छौँ भन्ने हाम्रो जुन सपना थियो त्यो चाहिँ तपाईँले अहिले जुन निराशाका दुई चारवटा शब्द प्रस्तुत गर्नुभयो, साँच्चै नै यसरी नै बित्ने हो, यस्तै अस्थिरताले नै हो?
होइन।
तपाईँलाई कस्तो लाग्छ?
यो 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 तपाईँको के भने यो तरिकाले जाँदैन। नेपालीहरूको हाम्रो राष्ट्र अगाडि जान्छ त्यसमा मलाई शङ्का छैन, किनभने यो होइन, यो स्ट्याटिक भएर बसेको छैन कि यथास्थितिमा बसेको छैन यो देश, यथास्थितिमा बसेको छैन।
आशा गरौँ।
थुप्रै तरङ्गहरू छन्, मान्छेको मनमा चाहिँ संसार देखेको छ, हामी गर्न सक्छौँ भन्ने मान्छेलाई आशा आएको छ। जस्तो अहिले तपाईँले प्रश्न गर्नुभयो नि, अब हाम्रो भविष्य के हुन्छ भने तपाईँ सोधिराख्नु भएको छ, तपाईँ जस्ता हजारौँ युवकहरू सोधिराखेका छन् भने उनीहरूले यो देशमा चाहिँ एउटा अब अगाडि लैजानुपर्छ देशलाई भन्ने चाहिँ भावना चाहिँ आएको छ अघि। तर यसलाई राजनीतिक रूपमा यो निस्केको जुन एउटा ऊर्जा छ राष्ट्रमा अहिले ऊर्जा, त्यो ऊर्जालाई अगाडि लैजान सकेको छैन। भनेको मतलब खोलामा पानी छ, खोलामा पानी भएर त बिजुली निस्कँदैन नि।
निस्किँदैन।
खोलामा पानी छ भने त्यसलाई कुलोमा हालेर लगेर अनि तपाईँको चाहिँ पावर हाउसमा लगेर टर्बाइन घुमाएपछि बिजुली निस्कन्छ नि। त्यसको लागि योजना चाहिन्छ, त्यसको लागि गर्ने प्रतिबद्धता चाहिन्छ, त्यसको लागि सिप चाहिन्छ, त्यसको लागि दूरदर्शन चाहिन्छ, होइन? यसरी गर्छु भनेर त बिजुली निकालिसकेपछि यसो गर्छु भन्ने यो कुरामा चाहिँ तपाईँको हामीमा चाहिँ कमी छ। कमी इन the sense के भने हाम्रो देशमा हाम्रो नेतृत्ववर्गले भन्नुहोस् न, जसले राजनीतिमा लागेका छन्, जसले देशमा शासन दिन्छु अथवा यसो गर्छु उसो गर्छु भनेर बारम्बार भनिरहेका छन्, बोल्ने चाहिँ धेरै भयो, तर काम गर्ने प्रतिबद्धता, जनताप्रतिको संवेदनशीलता, नेपालीप्रतिको प्रतिबद्धता चाहिँ पटक्कै छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। टल टक भन्छ कि अङ्ग्रेजीमा, तपाईँको एकदम आकाश पाताल जोड्ने भन्छ नि नेपालमा। त्यस्तो कुरामा चाहिँ हामी चाहिँ एकदम फर्स्ट क्लास छौँ। गिरिजाप्रसाद कोइरालाको जमानामा मलाई थाहा छ, उहाँले त अझ मोडेस्टै भन्नुभयो, भन्नुहोस् न, अलिकति हलुकै भन्नुभयो, 5000 मेगावाट बिजुली 10 वर्षमा निकाल्छौँ भन्नुभयो उहाँले, है। अनि त्यसपछि प्रचण्डजी आउनुभयो के अरे, उहाँले 10,000तिर लाग्नुभयो, त्यसपछि 20,000 मेगावाट निकाल्ने भन्ने कुरोमा गयो। अहिले यो तर यो अवधिमा
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले त एक वर्षमा देशभरलाई बिजुली, घर घरमा बिजुली, अन्धकार मुक्त देश त्यही भन्दै हुनुहुन्छ।
होइन, उहाँले पनि त्यो भन्नुभयो भनिसकेपछि, तर 46 सालदेखि अहिलेसम्म 46, 56, अझ कति कति वर्ष भन्नुहोस्, झन्डै झन्डै 20 वर्ष भयो, होइन?
तपाईँ कति वर्ष हुनुभयो डाक्टर साहब?
म कति वर्ष छ भने तपाईँको अन्दाज छ?
60,
60 प्लस भन्नुहोस् न,
65
प्लस भन्नुहोस्, All right.
र 70। 70 वर्ष तपाईँले राजनीतिमा लगभग बिताउनु भयो, महत्त्वपूर्ण समय सक्नुभयो। तपाईँ आफूलाई राजनीतिमा कति सफल र कति असफल ठान्नुहुन्छ? तपाईँको राजनीतिको सफलता र असफलतासँगै आम नेपालीको भविष्य जोडिएको छ कि होइन?
सफल भन्नेमा हेर्नुहोस्, राजनीतिमा सफल भन्नेमा देशमा ठुलै साँच्चीकै केही योगदान गरेर एउटा भन्नुहोस् न केही परिवर्तनका ठुल्ठुला कुराहरू गर्न सकेर मार्गनिर्देशन गर्न सक्ने त्यस्तो कुरा गर्न सकेको भए त्यसलाई त्यो मानेमा सफलै भन्नु पर्थ्यो होला। तर म त्यो दाबी गर्ने पक्षमा छैन।
त्यसो तपाईँ पनि असफल?
होइन, असफल भनेर भन्दा पनि मैले कोसिस गरेँ। नेपालमा सबभन्दा पहिले नेपालमा तपाईँको 2039 सालमै जब म पहिलोपल्ट अर्थमन्त्री भएँ, त्यो अर्थमन्त्री हुँदाखेरि नेपालमा दुईवटा मात्रै ब्याङ्क थियो।
ठ्याक्कै म जन्मेको साल रहेछ कि।
दुईवटा मात्रै ब्याङ्क थियो। त्यो बेलामा नेपालमा फाइनेन्सियल लिबरलाइजेसन भनेर कसैले भनेर होइन, अरूले भनेर होइन, नेपालमा तपाईँको वित्तीय उदारीकरण गरेर आज जति तपाईँ 60-70वटा ब्याङ्क देख्नुहुन्छ नि, त्यही बेलामा सुरु भएको हो। दुईवटा नयाँ ब्याङ्क त मैले सुरु गरेको थिएँ 39 सालमा।
2039 सालमा।
भनेको मतलब त्यो बेलामा एउटा इकोनोमिक रिफर्मको एउटा संस्थागत संरचना नै बदल्ने किसिमबाट चाहिँ म त्यो बेलामा 2 वर्ष मन्त्री भएको थिएँ। अर्थमन्त्री हुँदाखेरि नेपालमा ब्याङ्किङ सेक्टरको जुन आज तपाईँ एभोल्युसन, जुन डेभलपमेन्ट देख्नुहुन्छ, त्यसको जग त्यही बेला हाल्या हो। फाइनेन्स कम्पनी त्यही बेला खोलेको थियो, इन्सुरेन्स कम्पनीलाई, प्राइभेट कम्पनीलाई इन्सुरेन्स दिने भने त्यही बेलामा ल्याएको हो। र नेपालीहरू, विदेशीहरू र नेपालका प्रमोटरहरू 3 in 1, 3 in 1 गरेर नेपालमा स्टक मार्केटमा गएर ब्याङ्कहरू खोल्न दिने र विदेशीलाई ब्याङ्क खोल्न दिने भनेर त्यही बेलामा सुरु भएको हो। भनेको मतलब 2 वर्षमा हुँदाखेरि जुन कुराहरू सुरु गरियो नि, र एक वर्ष कति 6-8 महिना म आवास मन्त्री भएको थिएँ। आवास मन्त्री हुँदाखेरि आज जति जुन तपाईँ यो सहरको चाहिँ मापदण्ड भन्नुहुन्छ नि, बाटोका मापदण्ड सबै त्यही बेला बन्यो हो।
त्यो चाहिँ कति सालमा?
त्यो सायद 53-54 सालमा होला, भन्नु 54 सालमा म परराष्ट्र मन्त्री हुँदाखेरि
53-54 सालमा। आज हामी 2073 सालमा छौँ।
73मा, म फेरि भन्छु तपाईँलाई, म परराष्ट्र मन्त्री हुँदाखेरि, तपाईँले सोधे हुनाले भने मैले, म परराष्ट्र मन्त्री हुँदाखेरि नेपाल
हजुर, मैले सबै किन सोधिरहेको छु भन्दाखेरि अहिले बजारमा साह्रै निराशा छ क्या, जनता साह्रै निराशा छन् क्या।
होइन, म तपाईँलाई होइन सफल र असफल कुरा भन्दाखेरि नि होइन, निराशा हुनुपर्ने आशा र निराशाको बिचमै छौँ हामी। परराष्ट्र मन्त्री हुँदाखेरि नेपालको नदी नालाबाट भारतको कलकत्तासम्म जहाज चलाउन नेपालले पाउने अधिकारमा मैले सही गरेको छु।
त्यो चाहिँ कति सालमा?
त्यो 2054-55 जब म परराष्ट्र मन्त्री थिएँ। र नेपाल र भारतको बिचमा नेपालले मेड इन नेपाल भनेर छाप लाउने बित्तिकै भारतमा जान पाउने व्यापार 5 वर्षीय व्यापार सम्झौता मैले सही गरे हो। र बङ्गलादेशसित यो काकर भित्ता भएर बङ्गलादेश जाने बाटो भारतले दिने सम्झौता पनि त्यो बेला मैले गरे हो। त्यो बेलामा केपी गुजराल प्राइम मिनिस्टर हुनुहुन्थ्यो भने।
म तपाईँको विचारसँग सहमत असहमत आफ्नो ठाउँमा छ। तपाईँको प्रयासमा मैले पनि के अध्ययन गर्ने मौका पाएको छु। तपाईँले गरेका, मैले त्यही भएर यो डाटासहित भन्नुहोस् भनेको कारण त्यो नै हो, किनकि तपाईँले केही प्रयास गर्नुभएको छ। मैले भन्न खोजेको चाहिँ इच्छा शक्ति भयो भने चाहिँ गर्न सकिँदो रहेछ क्या।
ए हुन्छ, इच्छा शक्ति भयो भनेदेखि
यहाँ त के देखियो भन्दाखेरि इच्छा शक्ति नै छैन, जनता अगाडि बढिसके, नेताहरू चाहिँ नेतृत्वकर्ता चाहिँ पछाडि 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 सर्दैछन्,
जनताको जुन आकाङ्क्षा छ, जनताको अगाडि गइसकेका छ, त्यसलाई चाहिने अनुशासन, त्यसलाई चाहिने दृढता र त्यसलाई चाहिने आत्म अनुशासन भन्छु म, त्यो आत्म अनुशासन चाहिँ नेपाली नेताहरूमा देखिएन।
त्यो धेरै अगाडि गइसकेको छ।
सत्तामा गइसकेपछि म जसरी भए पनि टेक्नुपर्छ र यो सत्ताको प्रयोग जनतालाई भन्दा मेरो सरकार टिकाउँदैन, मेरो पार्टी टिकाउँदैन, म बन्नको लागि प्रयोग हुनुपर्छ भन्ने जुन एउटा मान्यताले हाबी भएर आएर यो मान्यता यसरी व्यापक भएर गयो कि अब यसले नेपालका हरेक संस्थाहरूलाई प्रभाव पारेको छ र तिनीहरूको प्रभावकारितालाई यसले नोक्सान गरेको छ, त्यसले गिराएको छ।
प्रभाव पारेको छ।
हेर्नुहोस्, म तपाईँलाई उदाहरण दिन्छु म तपाईँलाई यो नेपालमा कसरी चाहिँ हामीले देशलाई औद्योगिकरणबाट बाहिर निकालिरहेको छ मैले भन्ने कुरा नि। नेपालमा जनकपुर चुरोट कारखाना आएको होइन।
त्यो त छोडिदिनुहोस्।
यस्ता कुराहरू हेर्नुभयो भने यस्ता
सरकारले स्थापना गरेका कल कारखाना र उद्योग धन्दा त अहिले के बाँकी छ र हामीसँग?
किन गयो त भनेर भन्दाखेरि त्यसलाई के भने त्यसलाई उत्पादन गरेर त्यसको उत्पादन वृद्धि गरेर
चोभार सिमेन्ट कारखाना गएर हेऱ्यो भने आँसु आउँछ।
र होइन त्यो अर्को एउटा कुरो थियो कि जनकपुर चुरोट कारखाना हुँदाखेरि त्यो बेलामा एउटा के बनेको थियो भने यो टोब्याको कर्पोरेसन के सुर्ती विकास कम्पनी भन्ने खडा भएको थियो। त मधेसका जिल्लाहरू तराई मधेसमा चाहिँ सुर्तीको उत्पादन बढेर गएको थियो। त्यस्तै तपाईँको चाहिँ हेटौँडा यो कपडा कारखाना थियो, नेपालगञ्जमा चाहिँ कपडा कपासी उत्पादन गर्ने भनेर त्यसको व्यापक उत्पादन वृद्धि भएर गएको थियो।
कपडा कारखाना हुन्थ्यो।
त्यो सबै कुराहरू अहिले के भयो त भने खतम पार्यौँ। किनभने त्यहाँ लगेर आफ्नै मान्छे राख्नु पर्यो, त्यो आफ्नो मान्छेले जतिसुकै बेइमानी गरे पनि त्यसलाई संरक्षण भयो।
सबै राजनीतिक हस्तक्षेप, राजनीतिक कुशासन, सबै कारण त त्यही नै हो नि।
हो, यो भयो। यो कुशासन भनेको मतलब तपाईँ स्वस्थ रहन चाहनुहुन्छ भने बिहान बिहान तपाईँले कसरत पनि गर्नु पर्यो, खानपिनमा हेर्नु पर्यो, सबै कुरा हेर्नु पर्यो नि, अनुशासनमा त बस्नु पर्यो नि।
पर्छ, पक्कै पनि पर्नुपर्छ।
त्यो कुरा चाहिँ आफूलाई चाहिँ केही पनि नलाग्ने, अरूले चाहिँ मात्रै गरिदिउन् भनेर जब भन्ने, यो हामीमा के भनेदेखि चाहिँ पाखण्डीपन भन्छु म, यो बढेर गयो।
होइन डाक्टर साहब, आज मैले विषयवस्तु किन एकदमै तपाईँलाई जोडिरहेको छु र अझ गहिरेर सोधिरहेको छु भन्दाखेरि धेरै वर्ष बितिसक्यो, बित्दै पनि छ, समय बितिरहेछ। हामी गुगलमा अमेरिका र युरोप हेर्छौँ, ट्रेन बन्यो, रेल बन्यो, के बन्यो, यति स्पिडका बनेका छन्, यसरी बन्यो, हामी हेर्छौँ। कति वर्ष फरक छ र नेपाल अमेरिकाभन्दा जम्मा 4 वर्षले मात्रै कान्छो हो क्यारे। आज कोरिया हेर्नुहोस्, सिङ्गापुर 50 वर्षमा ली कुइनले के बनाइदिए। कति यसरी बस्न सक्छौँ हामी? जनताको धैर्यताको अथवा जनता कहिलेसम्म यसरी बस्छौँ हामी?
होइन, यो यसले अहिलेको स्थिति के भएको छ भने अहिले मैले भने नि, अहिलेको सरकारको फर्स्ट फेजमा जुन जनताको समर्थन पाएको थियो, सेकेन्ड फेजमा चाहिँ कुरा वार्ता हुन लाग्यो, अघि काम चाहिँ छैन। अब
उखान टुक्कामै समय बितिरहेछ।
टुक्का भन्ने पनि खैर आफ्नो आफ्नो एउटा स्टाइल हो भन्नुहोस्, मेरो बोल्ने एउटा आफ्नो स्टाइल होला, अब हाम्रो अहिले प्रधानमन्त्रीको आफ्नो स्टाइल होला। त्यो टुक्का भनेर पनि टुक्का अनुसारको कामहरू भइदिएदेखि त के आपत्ति भयो र, जनताले झन् धन्यवादै दिन्थे नि।
भने जस्तो एक वर्षमा बिजुली हराभरा भइदिए, त्यसै गरी चाहिँ घर घरमा पानी, त्यसै गरी चाहिँ घर घरमा ग्यासको के अरे चाहिँ पाइपलाइन, यस्तो त्यो भनेअनुसार भइदिएको भए त जति उखान टुक्का भन्दा पनि हामी त मजाले सुनिदिन्थ्यौँ नि, के आपत्ति थिएन हामीलाई।
मलाई लाग्छ कहिले कहिले, मलाई लाग्छ कहिले होइन यो कहिले कहिले के भने यो सर के आपत्ति थिएन। मलाई लाग्छ के भने सरकारलाई कसैले केही कुरा सुनाइदियो भने त्यसैमा जाने। जस्तो एकपटक प्रधानमन्त्रीले हो के अरे
त्यति मात्र होइन डाक्टर साहब, के अरे कुनै मन्त्रालयले बनाएको त्यो कागजी खाकालाई पनि भोलि नै कार्यान्वयन हुँदैछ भनेर भाषण गरिदिने प्रचलनले पनि यहाँ यो चाहिँ समस्या देखिरहेछ भने
हुन्छ भने जस्तो होइन, त्यो भयो। जस्तो तपाईँको हावाबाट यति मेगाबाट बिजुली निकाल्ने भन्ने कुरा आयो एउटा, मैले होइन त्यसको कथा के रहेछ भने एउटा बेलायतको एउटा कम्पनीले हावाबाट हामी यति बिजुली निकालिदिन्छौँ भनेर यहाँ रिपोर्ट पेस गरिदियो।
त्यो त खाका हो नि होइन?
पेस गरेपछि हो त नि, ल हावाबाट बिजुली निकाल्ने भनेर यहाँ हामीले ठोकिदियौँ। पछि त्यो कम्पनी हेर्दाखेरि त्यो कम्पनीदेखि $1 कम्पनी रहेछ, हावादारी कम्पनी रहेछ। भने यस्तो खालको तपाईँको हावादारी कुराहरू नि,
खैर, योजना छैन, भिजन केही पनि छैन, प्लान केही पनि छैन, के आउँछ के बन्छ बोलिदियो सकियो।
हावादारी कुराहरू हुन थाल्यो। योजना पनि नभए भन्दिनँ म, योजना पनि छ तपाईँको। योजनामा जस्तो तपाईँको भन्नुहोस् न, द्रुत मार्ग बनाउने योजना त छ नि, काठमाडौँबाट हेटौँडा लैजाने।
तर यही कागजमा छ यो।
तर त्यो योजना मलाई सम्झना छ 2059 सालमा म अर्थमन्त्री हुँदा, 2059 सालमा त्यो अर्थमन्त्री हुँदा बुटबाट बनाउने भनेर यो एउटा कम्पनीलाई यसरी चाहिँ हामीले नेगोसिएसन गरेर दिने भनेर निर्णय भइसकेको थियो। 12 वर्षमा त्यो भएन।
डाक्टर साहब, यो विषयवस्तुमा फेरि पनि आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी, राजनीतिज्ञ, परराष्ट्रविद र आर्थिक क्षेत्रमा पनि दखल राख्ने व्यक्तित्व हुनुहुन्छ मसँग। र आज हामी अलिक त आशा र अलिक त निराशाका कुराकानी गर्दैछौँ। अहिले भने माउन्टेन टेलिभिजनको यो समयमा माउन्टेन ऱ्यापिड न्युजको पालो। तपाईँलाई पुनः स्वागत छ। तपाईँ माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आज हामी डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुराकानी गर्दैछौँ। वरिष्ठ नेता हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, र उहाँसँग आज हामी अब प्रसङ्ग जोड्छौँ संविधान लेखन पछाडि देखेको यो सकस, अब संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने त्रासमा हामी छौँ र अब के हुन्छ। त्यसै गरी उहाँहरूको दुई राप्रपा मिल्ने चर्चा पनि छ, त्यो बारेमा पनि अब म चर्चा गर्ने प्रयास गर्छु। तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
संविधान त आयो, लेखियो, जबरजस्त लेखियो। अब यो कार्यान्वयनको बेलामा चाहिँ अहिले जुन समस्या देखिएको छ नि, तपाईँलाई के लाग्छ यो संविधानले मूर्त रूप पाउँछ कार्यान्वयनको पक्षमा?
जुन तरिकाले उहाँहरूले अहिले गइराख्नु भएको छ त्यो हेर्दाखेरि यो समयमा यो संविधान कार्यान्वयन हुँदैन।
हुँदैन। त्यसो भए अस्थिर राजनीति 2-4 वर्ष 5-6 वर्ष कायम रहन्छ।
कति कानुनहरू बनाउनु पर्नेछ होइन, अब के होला त्यो आफ्नो ठाउँमा छ। अघि जुन पेसले भन्छु म, जुन किसिमको शैलीले अहिले यो देश हाँकिरहेको छ, जुन किसिमको शैलीले अहिले यो संविधान अन्तर्गत हामी अगाडि बढिरहेका छौँ, यो संविधानलाई वास्तविक रूपमा कार्यान्वयन हुने छाँट चाहिँ मैले देखेको छैन।
कारण के हो त? के के कारणले
होइन, यति धेरै तपाईँका कानुनहरू बनाउनु छन्, त्यसको बारेमा कुनै सुरुवातै भएको छैन भन्छु।
भएको छैन?
नियमावलीकै कुरामा यति लामो झगडा हुन्छ र हामी वास्तवमा कति इमान्दारसँग आफूले भनेको कुरा भन्नेमा शङ्का हुन लागिसकेको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो गएको जुन भारतको अघोषित नाकाबन्दी भयो नि, त्यो बेलामा त्यो नाकाबन्दी तपाईँको खुल्यो।
नाकाबन्दी
नाकाबन्दी खुल्ने क्रममा एउटा के भएको, एउटा नेपाल सरकारले नन पेपर भन्नुहोस् न, नेपाल सरकारले भनेको थियो के भने हामी संविधानका केही कुराहरू संशोधन पनि गर्छौँ र यति केही समयभित्रमा चाहिँ, यति समयभित्रमा चाहिँ यो यी कुराहरू पुरा गर्छौँ भन्ने कुराहरू चाहिँ तपाईँ कहीँ लेखेको होस् नलेखेको, बट that's an understanding, एउटा चाहिँ समझदारी भन्नुहोस् न, देशभित्रको समझदारी।
पुरा गर्छौँ,
अहिलेसम्म केही भएको छ त?
छैन,
भएको छैन। भने मतलब तपाईँले केही कुरो भन्दै नभन्नुहोस्, भनिसकेपछि त्यसलाई सिरियसली लिनुहोस्, सिरियसली लिनुहोस्।
पुरा गर्नुहोस्।
त्यसो भयो भने के हुन्छ भने तपाईँको देशको जनताको पनि तपाईँले विश्वास पाउनुहुन्छ, ए यसले भनेपछि पुरा गर्छ भन्ने कुरा। र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो सरकारले भनेको कुरो चाहिँ कि त भन्दै भन्दैन, भनिसकेपछि भने यो कुरामा तपाईँको ठुलो अहिले ट्रस्ट डेफिसिट, विश्वासको सङ्कट छ।
भनेपछि गर्छ है भन्ने चाहिँ विश्वास हुन्छ। त्यो हो कि डाक्टर साहब यो विदेशी चलखेल भनौँ, शब्द त्यही प्रयोग गरेँ मैले, प्रश्न भन्नुपर्छ नाकाबन्दीको पनि एउटा कारण नै संविधान नै हो। भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीले प्रष्टैसँग त्यसो लबिङ गर्नुभएको छ असन्तुष्टिको। विदेशीहरूको चलखेलले पनि नेपालमा यो नयाँ संविधान कार्यान्वयन हुनेमा सकस देखिन्छ क्या हो?
अब हेर्नुहोस्, तपाईँ आफ्नो नियमावली तपाईँ आफू बनाउन सक्नुहुन्न। अघि तपाईँ यतिवटा चाहिँ 50-60वटा कानुन बनाउनुहोस् भने त्यसको बारे तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्न, होइन? तपाईँ आफ्नो म यो समयभित्रमा म चाहिँ तपाईँ 2 महिना 3 महिना 4 महिना 5 महिना कतिभित्रमा चाहिँ म एउटा चाहिँ यसको समाधान निकाल्छु भन्ने तपाईँले प्रतिबद्धता गर्नुभएको थियो, होइन? त्यो कुरालाई तपाईँ उपेक्षा गर्नुहुन्छ, वास्ता गर्नुहुन्न, अनि तपाईँ चाहिँ दोष चाहिँ अरूलाई दिन मिल्छ? यसको मतलब मैले नेपालको राजनीतिको अहिलेको परिवेशमा नेपालको आन्तरिकको साथसाथै बाह्य प्रभाव पनि पर्छ। त्यो
त्यो पनि तपाईँ स्वीकार्नुहुन्छ?
त्यसलाई मैले त्यो संसारमै पर्छ जहाँ पनि। र ठुलो देश र सानो देशको बिचमा, ठुलो देश र सानो, एउटा ठुलो देश सानो देशमा छ भनेदेखि, सानो देशले जोडिएको छ भने यो निश्चित रहनुहोस् कि ठुलो देशको प्रभाव चाहिँ ठुलो ठुलो देशले हेरिरहेको हुन्छ, त्यसमा शङ्का छैन। हगि यो हाम्रो अन्तर सम्बन्ध भन्छु नि म
डाक्टर साहब हेर्दा पनि अलिक बढी हेरियो क्या, अलिक बढी नै हेरियो त्यति।
हो। अब त्यो नहेरोस् भनेर भन्नको लागि, त्यो नहेरोस्, तपाईँले मेरो घरमा अरूले नहेरोस् भनेर भन्नको लागि तपाईँको घर ठिक राख्नुहोस् न, तपाईँको घरको झगडा मिलाउनुहोस्, तपाईँको घरको झगडा
डाक्टर साहब कसरी घरको मिलाउने भनेको, कहिले मधेसको मुद्दा उठ्छ, कहिले धर्मको कुरा उठ्छ। अहिले पछिल्लो टाइम तपाईँले देख्नु भएको छ, तपाईँले पछिल्लो टाइम देख्नु भएको छ
संसारमा भन्नुहोस् त, होइन, संसारमा भन्नुहोस् त कुन देशमा मुद्दा उठ्दैन? कुन देशमा मुद्दा उठ्दैन? उठ्छ नि।
उठ्छ, तर त्योभन्दा बढी चासो भित्र हुनुपर्ने कि बाहिर हुनुपर्ने भनेको
संविधान कार्यान्वयन गर्ने मुद्दा कसको?
त्यो हाम्रो हाम्रो
हाम्रो हो त। त्यो हामी गर्न नसक्ने अरूलाई दोष दिने, म त्यो मान्न तयार छैन तपाईँको। हामीले आफूले पनि आफूलाई हेर्नु पर्यो।
वरिपरिबाट।
नियमावली बनाउन नसक्ने, त्यसैमा झगडा गरेर बस्ने अनि अरूलाई दोष दिने, यो त भएन नि तपाईँ, यो कुरो भएन। त्यसैले हामीले गर्दा गर्दै पनि अरूले चाहिँ तपाईँको चाहिँ खेल्न थाल्यो भने त्यो बेलामा आवाज उठाउनु पर्छ। जस्तो हो, जस्तो म तपाईँलाई भन्छु, जस्तो अघोषित नाकाबन्दीको बेलामा यो अन्याय भयो भनेर कसले साथ दियो सरकारलाई?
डाक्टर साहब किन
नेपाली जनताले साथ दियो।
दिएकै हुन्,
हामी जस्ता मान्छे हामीले बोल्यौँ, हामीले साराले नेपालका बुद्धिजीवीदेखि लिएर सर्वसाधारण जनताले ओली सरकारलाई साथ दिया त हो नि त।
देख्यो रातभरि ग्यासको लाइनमा बसेर ठिकै छ ग्यास पाइएन जनतालाई, यो विदेशी अथवा यो भारतको कारण नपाएको भनेर फर्केर हामी नै हौँ, फर्केर घर फर्किने हो।
बसेर यस्तो गर्दाखेरि पनि पाइँदैन, तर हो फर्केर आएको जनताले साथ दिया त हो नि। जनताले साथ दिन्छन्, जनताले ठिक कुरामा तपाईँले लिनुभयो भने जनताले साथ दिन्छन्। तर तपाईँ
तर डाक्टर साहब तिमीहरूको संविधानमा यसो लेख त्यसो लेख भनेर बुदागत रूपमा दिन पनि पाइँदैन नि, त्यो त हाम्रो उनीहरूले राय सुझाव दिन सक्छन्।
बुदागत रूपमा कसले दियो?
त्यही आइरहेछ बाहिर, त्यही आइरहेछ बाहिर।
बुदागत रूपमा कसले दियो? तपाईँले संविधान संशोधन तपाईँ आफैले गर्नुभयो होइन? अहिले पनि भनिरहेको छौँ हामी कि हामी संविधान संशोधन गर्न तयार छौँ भनेर अहिले भनिरहेको छैनौँ हामी। र फेरि पनि संविधान संशोधन नगरी पनि हुँदैन।
हामी भन्दैछौँ।
फेरि यो संविधानमा यति नमिलेका कुराहरू छन्, जस्तो 10वटा त तपाईँको क्लस्टरहरू भनेको छ, सबैलाई समानुपातिक दिने भने त्यो सम्भवै छैन त्यो। भने यति यी संशोधन फेरि गर्नुपर्नेछ, फेरि गर्नुपर्नेछ भने यो संशोधन पनि गर्नुपर्ने कुरालाई पनि गर्नुपर्ने जिम्मेवारी हाम्रो नै हो। अरूले भन्नुहोस् कि नभन्नुहोस्, होइन? सिमाना मिलाउनु पर्ने जिम्मेवारी पनि हाम्रो प्रान्तको, अरूले भन्नुहोस् कि नभन्नुहोस्। त्यसको लागि वार्ता गर्छौँ भनेर सरकारले चासो लिनु पर्यो। सरकार मात्र होइन, प्रतिपक्ष पनि लाग्नु पर्यो। यो मिलाउने कुरा
अरूले भन्नु पनि स्वाभाविक नै हो, किन भन्दाखेरि अलि धेरै स्पेस हामीले पनि वैदेशिक शक्तिलाई दिएकै हो, अनि केही आशा दिएपछि उनीहरूले केही भरोसा गर्नु स्वाभाविक पनि हो।
दिएकै हो, तपाईँको दिएकै हो। किनभने तपाईँ आफ्नो घर मिलाउनुहुन्न, झ्याल ढोका खोलेर राख्नुहुन्छ, राति कोही त आउँछ नि त,
संविधान लेखन प्रक्रिया अगाडि लस्कर लाएर हाम्रा नेताहरू दिल्ली दरबार पुगेकै हुन्, आखिर त्यहाँ त्यत्तिकै घुम्न मात्रै गएका त होइनन्।
भएकै हो।
अहिले पछिल्लो टाइममा केही नेताहरू पनि पुग्दैछन्, पूर्णबहादुर खड्का उतै छन् क्यारे।
होइन त्यो म हेर्नुहोस्,
अब पूर्व राजा ज्ञानेन्द्र शाहको पनि 24 घन्टा दिल्ली बसेर आए क्यारे होइन?
होइन म यो के भने म यो तपाईँको भोलि कुनै नेता गएर चाइना जालान्, नेता भारत मात्रै गएका छन्, चाइना पनि गइरहेछन्, अमेरिका पनि गइरहेछन् भने कुनै नेता गएर कुनै देशसित कुरा गर्दैमा चाहिँ त्यो आकाशै खस्ने होइन तपाईँको।
केही व्यक्तिहरू जाँदाखेरि चाहिँ अलिक अर्थ लाग्छ कि ती व्यक्तिहरू अलिक पछाडि शक्ति पनि छ, त्यस कारण ती व्यक्ति पुगिहाले भन्दा चाहिँ केही पाकिरहेको छ कि दिल्लीमा भन्ने चाहिँ लाग्छ क्या।
यी काठमाडौँ होइन, काठमाडौँ नछोडेर बस्छन् उनीहरू चाहिँ। ल दिल्लीमा गएर कुरा गर्यो त गर्यो, के भयो त? कुरा गर्यो त के को लागि कुरा गर्यो? नेपालको हितको लागि कुरा गरेको छ कि छैन? नेपालमा स्थिरता र साहित्यको लागि कुरा गरेको छ कि छैन?
आफ्नै स्वार्थको लागि मात्रै कुरा गरेको छ कि छैन त्यो पनि छ नि फेरि।
नेपाली त्यो आफ्नो स्वार्थको लागि मात्रै कुरा गरे हो, त्यस्तो प्रवृत्ति छ। मलाई मात्रै दियो, म तिम्रो बलमा मात्रै बस्छु भन्ने प्रवृत्ति छ भने
डाक्टर साहब एउटा सानो यो अलिकति कल्पना गरौँ न, यो पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो टाइम अलिक अहिले पछिल्लो समय हिजो मात्रै 24 घन्टा दिल्ली बसेर आयो क्यारे, उनलाई त्यहाँको भाजपाको उच्चस्तरीय नेताले बोलाएर गएको भन्ने पनि चर्चा छ। के हो यो? के हुँदैछ?
यो यस यो
के यो तपाईँले कसरी बुझ्दै हुनुहुन्छ?
यो प्रश्नको उत्तर मभन्दा बढ्ता तपाईँहरूले जान्नुहुन्छ, किनभने अब को दिल्ली अथवा जाला अथवा कोही चाइना जाला, के कुरा गर्छ भन्ने कुरा अथवा किन गयो भन्ने कुराको अथवा पूर्व राजा किन जानुभयो, के कुरा गर्नुभयो भन्ने कुराको I have no clue.
अनि कुनै समय शक्तिमा भएका व्यक्तिहरूको चलखेल पर्दा चाहिँ आशंका गर्ने ठाउँ चाहिँ रहँदो रहेछ कि?
आशंका तपाईँको अब गएर चाहिँ त्यो गएर कुनै हुनसक्छ, कुनै साथीलाई भेट्ने कहाँ होला, कुनै मान्छेलाई भेट्ने, त्यो सो what. त्यसैको लागि त्यसलाई तपाईँको चाहिँ त्यो ठुलो कुरो बनाएर हामी आफ्नो भित्रको कुरा नहेरेर, आफ्नो भित्रको समस्या समाधान गर्न नहेरेर कसले कहाँ जान्छ के गर्छ त्यसै मात्रै किन टाउको दुखेर नि। मैले यो बुझेको छु नि कि तपाईँको चाहिँ यहाँ मान्छेलाई चाहिँ ग्यास समयमा पाइँदैन, यहाँ मान्छेलाई कालाबजारले हाहाकार भइरहेको छ, पेट्रोल जति आएको छ भने तै पनि लाइन टुटेको छैन, यो मान्छे पीडाले मान्छे यहाँ चाहिँ रन्थनेर बसिरहेछन्।
छैन,
यस्ता कुरामा
चासो छैन।
चासो छैन। अब को कहाँ जान्छ के जानिदिनुहोस् न, जो जो आयो भने के भयो र, किन टाउको दुखेर नि।
मैले तपाईँलाई अर्को एउटा प्रसङ्ग जोड्छु। दिल्ली कहिलेकाहीँ तपाईँलाई थाहा छ, म यसमा धेरै बढी व्याख्या त गर्दिनँ। एकताका दिल्लीले दरबारलाई प्रयोग गर्यो भन्थे, बौद्धलाई प्रयोग गर्यो भन्थे, एकताका दिगंगत राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सूर्यबहादुर थापालाई प्रयोग गर्यो भन्थे, त्यसै गरी पछिल्लो टाइममा समयमा मधेसवादी दललाई, त्यसै गरी डाक्टर बाबुराम भट्टराईलाई, अझै भन्ने भने सीके राउतलाई समेत प्रयोग गर्दैछ भन्ने चर्चा छ। यो खोजेको के हो भारतले? उसले नेपालमा के चाहन्छ तपाईँको विचारमा? एउटा पूर्व परराष्ट्र मन्त्री र त्यसै गरी परराष्ट्रसँग अलिक बढी नै तपाईँ चासो राख्ने व्यक्ति भएको नाताले सोधेको हुँ यो।
मैले हेर्नुहोस् के भने अब यो अघोषित नाकाबन्दीको परिवेशमा हेर्दाखेरि चाहिँ के देखियो भने मैले पहिले पनि भनेको छु, यो जङ्गबहादुरको पाला
मैले इक्जाम्पल प्रस्तुत गरेँ नि। होइन, मैले भन्न खोजेको यो दिल्लीको व्यक्ति अथवा समूह उपयोगिता चाहिँ किन होला भन्न खोजेको मैले।
बुझेँ मैले तपाईँले बुझेँ होइन, मैले भन्नु ठुलो ठुलो राष्ट्रले के भने नेपाल उनीहरूको लागि पनि सेन्सिटिभ हो, चाइनासित बोर्डर जोडिया छ, 1400 किलोमिटर छ र चाइना र भारत चाहिँ प्रतिस्पर्धी पनि हुन्, सहयोगी होइन छ, उत्तर दक्षिण दुइटै छ, उत्तर दक्षिण पूर्व पश्चिम।
बोर्डर त हाम्रो यता उत्तरतर्फ नै छ नि, छ नि।
चाइना र भारत चाहिँ प्रतिस्पर्धी पनि हुन्, सहयोगी पनि हुन्, उनीहरू सहयोग पनि गरिरहेछन्, प्रतिस्पर्धा पनि छ उनीहरूको, एडभर्सरी पनि हुन् अघि। त्यसकारण यो देश चाहिँ हाम्रो राष्ट्रिय स्वार्थको विपरीतमा यो देश नजाओस् भन्ने उनीहरूको जुनसुकै चाइनाको पनि त्यही इन्ट्रेस्ट हो, नेपाल इन्डियाको पनि त्यही इन्ट्रेस्ट हो। अब त्यो राष्ट्रिय स्वार्थलाई प्राप्त गर्नको लागि के गर्ने त? अब त्यो राष्ट्रिय स्वार्थ भनेर भन्दाखेरि राजनीतिक स्वार्थ, आर्थिक स्वार्थ,
अलिकति कुटनीतिक जवाफ आयो कि डाक्टर साहब, अलिकति कुटनीतिक जवाफ आयो। मैले बुझेँ, मैले यस्तो बुझेँ, चिनले पनि दक्षिण हेर्दैछ, दक्षिणले पनि नेपालबाट उत्तर हेर्दैछ हो।
त्यसो होइन त। त्यो भन्ने भन्दा पनि के भने नेपालको जुन जियो स्ट्रेटेजिक सेटिङ छ नेपालको, त्यो चाहिँ भारत र चिनको सहयोग र प्रतिस्पर्धाको परिवेशमा नेपालको भूमि चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ।
त्यो त पक्कै पनि छ।
उनीहरू यो चाहन्छन् कि नेपालबाट उनीहरूको राष्ट्रिय स्वार्थको विपरीतमा कुनै पनि काम, कुनै पनि चिज नेपाल सरकारले नहोस्, नेपालमा नहोस् भन्ने उनीहरूको प्राथमिक स्वार्थ हो।
त्यति मात्रै हो र?
प्राथमिक होइन, सबभन्दा पुग्नु न, त्यो प्राथमिक स्वार्थ प्राप्ति गर्नको लागि, त्यसको सुनिश्चित गर्नको लागि, यहाँको सरकारमा पनि हाम्रो प्रभाव हुनुपर्छ अथवा यहाँको सरकार हामीप्रति मित्रतापूर्ण होस्, यहाँको सरकारले हाम्रा कुराहरू सुनिदियोस् भन्ने उनीहरूमा चासो आउँछ त्यो।
त्यति मात्रै हो?
त्यसकारण के भने यहाँको जो सत्तामा बस्नुहुन्छ नि,
होइन, यो त सत्ताभन्दा बाहिरका व्यक्तिहरूलाई पनि, सानो सानो समूहलाई पनि काखी च्यापेको देखिन्छ। मैले केही उदाहरण तपाईँलाई प्रस्तुत गरेँ, त्यो तपाईँलाई पनि थाहा छ, मैले भनिरहनु पर्दैन। समूह समूह, व्यक्ति व्यक्ति, त्यति साह्रो गर्न आवश्यक छ भने।
होइन आफ्नो त्यो चाहिँ तपाईँको के भने तपाईँको देश आफ्नो आन्तरिक रूपमा कति बलियो हुन्छ, राज्य तपाईँको कति बलियो छ कि यो राज्य बलियो छ, यो राज्यले भनेको कुरा गर्छ, यो राज्यसित चाहिँ खेलाँची गर्नु हुँदैन भन्ने तपाईँले विश्वास दिन सक्नु भएको छ भने उनीहरूले राज्यसित सम्बन्ध राख्छन्। होइन यो राज्यको चाहिँ केही भरै छैन भनेर भनेदेखि अनि अरू सूत्रहरू खोज्न थाल्छन्, बुझ्नु भएन?
त्यसो भए सूत्र खोजिएको हो।
अनि अरू सूत्रहरू भनेको मतलब अरू लिभरेज पोइन्टहरू,
त्यसो भए आफू अनुकूल बनाउनको लागि चाहिँ छिमेकीहरूले केही सूत्र खोज्दा छन्, त्यसकै परिणाम हो यो।
आफ्ना मित्रहरू होइन, आफ्ना आफ्ना मित्रहरू को छन्, मेरा मित्रहरू को हुन् भनेर बनाउने कोसिस त गर्छन्।
को छन्?
जस्तो नेपाल नै भन्नु, नेपालले पनि गर्छ त्यो, नेपालले पनि गर्ने होइन, गर्नु पनि पर्छ। नेपालले भारतमा जाने हो भने नेपालको पनि लबी गराउनुपर्छ। नेपालले त्यहाँका पार्लियामेन्टेरियनहरूलाई, त्यहाँका बुद्धिजीवीहरूलाई नेपालको पक्षमा हाम्रो स्वार्थ यो, नेपालले भने यो भनेर नेपालको लागि बोलिदिने मान्छे चाहिन्छ नि त्यहाँ पनि।
नेपालको त कूटनीतिक अहिले मैले यहाँ बहस गर्नु पर्यो भने त 2-4 घन्टै बित्छ, केही पनि छैन नि। त्यो त नाकाबन्दी र त्यो विनाशकारी भूकम्पमा हामीले प्रष्टै देख्यौँ नि। नाकाबन्दीका क्रममा हामीले कुनै पनि अन्तर्राष्ट्रिय सभा सम्मेलनमा नाकाबन्दी भयो भनेर समेत हामीले बोल्न सकेनौँ नि।
यो तपाईँलाई म त एउटा कुरा भनौँ, यो जस्तो अमेरिका जस्तो देशमा भारतले लबी राखेको हुन्छ, चाइनाले आफ्नो लबी राखेको हुन्छ, एजेन्टहरू राखेको हुन्छ। एजेन्ट भनेको मतलब त्यहाँका कम्पनीहरू नै म तिम्रो लागि बोलिदिन्छु, त्यहाँको राजनीतिमा म प्रभाव पार्छु भनेर पैसा लिएर काम गर्ने मान्छे हुन्छन्। भन्नुको मतलब
त्यसो नेपालमै छन्, त्यो त शङ्का नगरौँ, छन्।
होइन, भन्नुको मतलब के हो भने नेपालले पनि भारतमा अथवा चीनमा हाम्रो पक्षमा नेपालको दृष्टिकोण यो हो भनेर भन्ने बुद्धिजीवी लगायत, पत्रकार लगायत, राजनीतिज्ञ लगायत सबैमा नेपालले पनि आफ्नो पहुँच राख्न सक्नुपर्छ।
राख्न सक्नुपर्छ, तर त्यो किसिमको
नेपाल जस्तो सानो देशले त कोसिस गर्छ भने ठुलो देशले त कोसिस गर्छ नि यहाँ, त्यो गर्छन्। तर त्यो गरेकोमा चिन्ता गर्नु पर्दैन कि तपाईँको त्यो गरेकोमा। तर जब राज्य कमजोर भएर जान्छ, तपाईँको राज्य जब कमजोर भएर जान्छ, राज्यले निर्णय गर्न नसक्ने कमजोर,
त्यसो भए हामी आन्तरिक रूपमा बलियो भएर बस्नु पर्यो, बलियो हुनु पर्यो।
आन्तरिक रूपमा यो संविधानलाई राम्रोसित लागू गर्न सकेर तपाईँको
सबै दलहरू राष्ट्रिय नीतिमा एउटै नीति हुनु पर्यो।
नेपाली जनताको विश्वास लिन सकेर, विश्वास लिने भनेको नेपालको आर्थिक समृद्धि, नेपालको स्वाभिमान र नेपालको आर्थिक समृद्धि, चाहे त्यो हिमालमा बस्ने नेपाली होस्, चाहे पहाडमा होस्, चाहे त्यो मधेसमा बस्ने नेपाली होस्, राज्यले हामीलाई बराबर गर्छ।
मेचीदेखि महाकालीसम्म बसेका सबै नेपालीहरूलाई चाहिँ हेरेर
नेपालीहरूलाई माथि नेपालीहरूलाई समुन्नत यो राज्यले हामीलाई हेर्छ भन्ने तपाईँले विश्वास दिलाउन त्यो राजनीति गर्नुभयो भने त्यो बेलामा राज्य बलियो हुन्छ।
सक्नु पर्यो, हुन्छ। त्यसपछि विदेशीहरूको चलखेल पनि कम हुन्छ, चलखेल पनि हामी सक्षम हुन्छौँ।
त्यो बेलामा विदेशीहरूको चलखेलसित मुकाबिला गर्नको लागि तपाईँको सक्षम हुन्छ।
खैर, अलिकति प्रसङ्ग बदली, तपाईँहरूको यो दुई राप्रपा बिचको एकताको कुरा चाहिँ कहाँ पुगिरहेछ?
त्यही हो।
यो भन्छन् कि यो दुई माओवादी र दुई राप्रपा मिल्ने भनेको चाहिँ यो कथा मात्रै हो भन्छन् है बजारमा।
त्यसो भए राप्रपा र माओवादीमा अरू केही कुरा नमिले पनि यसमा चाहिँ मिलिरहेछ।
यस्ता विषयमा चाहिँ मिलिरहेछन् बजार यो चिया गफ
भ्याउतोको धार नै भने जस्तो
नपुगे जस्तै कहिलेसम्म एकता हुन्छ?
होइन। अब यो एकता चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको तपाईँको चाहिँ एउटा खास दृष्टिकोणै लिएर आएको पार्टी हो। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद। हामीले भनेको छौँ कि समावेशी राष्ट्रवाद र जनपक्षीय उदारवाद भनेर अहिले व्याख्या गरेको छ मैले। यो दृष्टिकोण र दर्शन लिएर आएको दल चाहिँ नेपालमा एउटा हुनुपर्छ भन्ने चाहिँ त्यो भावना राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै कार्यकर्ताहरू जुनसुकै पक्षमा लागेको भए पनि तिनीहरूमा अहिले त्यो भावना छ। त्यो एकताको भावना, एकता गर्नुपर्छ भन्ने भावना नेताहरूको इच्छाले होइन,
कार्यकर्ताको दबावमा।
नेताहरूको इच्छा होला, तर नेताहरूको इच्छा भन्दा पनि कार्यकर्ताको पनि त्यत्तिकै तपाईँको इच्छा छ। त्यसकारण यो हो, यो हुनुपर्छ
त्यसो भए कहिलेसम्म तपाईँहरू बिच एकता हुन्छ? तर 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 यहाँ त तपाईँहरू राजतन्त्रलाई स्वीकार्नुहुन्न, पूर्व राजाहरूको अब कल्पना नगरौँ भन्नुहुन्छ, धर्मनिरपेक्ष पनि तपाईँले स्वीकार्नु भएको छ क्यारे। उतातिर राप्रपा नेपालले त्यो केही पनि स्वीकार्दैन, यो संविधानलाई पनि आत्मसात गरेको छैन।
होइन। हामीले चाहिँ हाम्रो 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 होइन, हाम्रो चाहिँ तपाईँको यो कुराहरू त्यति सिरियस होइन नि तपाईँको।
कुरा त्यही नमिला हो कि हो?
हामीहरूले हाम्रो पार्टीको महाधिवेशनमा हामी सर्वधर्म सापेक्ष राष्ट्र भनेर नेपाललाई सनातन धर्म राष्ट्र हुनुपर्छ भन्नेमा हामी गइसकेका छौँ, महाधिवेशनले गरिसकेका छ। त्यसकारण नेपाललाई वैदिक सनातन धर्म राष्ट्र भन्नुपर्छ भन्नेमा हाम्रो दुई मत छैन।
दुई मत छैन, त्यस यो मुद्दा मिल्यो
दुई मत मिल्यो नमिल्यो भन्ने पनि हाम्रो दुई मत छैन।
छैन,
कोसित मिल्छ, मिल्ने नमिल्ने त हो, हाम्रो त्यो कुरा छ भनेको होइन।
त्यही मिल्यो भए त एकता कुरा आएको होला नि त। राजतन्त्रको सन्दर्भमा नि
राजतन्त्रको सन्दर्भमा तपाईँको अहिलेको हाम्रो चाहिँ के भनेदेखि एउटा परिवेशमा हामी गइसकेको छौँ, तर 12 बुँदे सम्झौतामा पनि राजतन्त्रलाई उखाल्ने भन्ने कुरा छैन। त्यसकारण राजतन्त्रको बारे निर्णय गर्नु पर्यो भने जनतामै जाउँ।
त्यसो भए अलिअलि आशा हुन त तपाईँहरू पहिला त तपाईँले राजतन्त्रलाई स्वीकारेकै हो।
राजतन्त्रलाई
राजतन्त्र कुनै समय संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने स्वीकारेको मान्छे हो।
होइन, त्यो त हो नि। संवैधानिक राजतन्त्र नस्वीकार्ने को छ यहाँ? कुन चाहिँ पार्टी छ?
संवैधानिक राजतन्त्र कसले स्वीकारेको छैन?
यो गणतन्त्र आएपछि तपाईँहरू पनि जबरजस्त आउनु भएको हो नि त।
होइन, हामीले त्यो बेलाको डकुमेन्टै पनि तपाईँले हेर्नुभयो भनेर भनेदेखि हामीले के भनेदेखि चाहिँ यो 12 बुँदे समझदारीमा निरङ्कुश राजतन्त्रलाई अन्त गर्ने भनेको छ।
यो
निरङ्कुश राजतन्त्र भनेको जुन बेलामा त्यो बेलामा राजाले शक्ति लिएर गरेको थियो त्यसलाई अन्त गर्ने भनेको हो।
ज्ञानेन्द्रको अन्त्य, ज्ञानेन्द्रका अरू पुस्तालाई चाहिँ स्वीकार्ने भन्न खोज्या हो।
तर होइन, स्वीकार्ने भने होइन, त्यो राजतन्त्र र त्यसको व्यक्तिमा फरक छ हगि। त्यसकारण हामीले के भनेदेखि चाहिँ तर एउटा संविधान, तर एउटा के भने त्यो संविधान सभाले एउटा निर्णय गर्यो, तर त्यो 12 बुँदे समझदारीको कुरा पनि होइन, जस्तो धर्म पनि त्यो बेला थिएन, 12 बुँदे समझदारीको कुरा पनि होइन। यदि त्यसमा गर्ने हो भने जनतामा जाउँ न।
त्यसो भए हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। त्यसो भए तपाईँहरूको मुद्दा लगभग मिल्दैछ र पार्टी एकीकरण कुरा पनि लगभग मिल्ने सम्भावना छ। त्यसो भए
पार्टी एकीकरणका, त्यसकारण पार्टी एकीकरणको कुरामा सकारात्मक लक्षणहरू छन्, त्यसको त्यो विधि र प्रक्रिया कसरी हुन्छ भन्ने त्यसको टुङ्गो लाग्न बाँकी छ।
छन् र सम्भावना पनि छ। हस् त, आफ्नो महत्त्वपूर्ण समय र व्यस्त समय दिनुभयो र तपाईँको यो पुस्तक लेख्ने जुन प्रक्रिया सुरु गर्नुभएको छ चाँडै पुरा होस् र तपाईँको नयाँ पुस्तक चाँडै पढ्न पाइयोस्।
हस्, धन्यवाद।
समयको लागि आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्थ्यो माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन फोकस र हाम्रो अतिथि हुनुहुन्थ्यो वरिष्ठ नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्थ्यो डाक्टर प्रकाश लोहनी र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। संविधान निर्माण पछिको अवस्था, आर्थिक समृद्धिका कुरा पनि जोड्यौँ, त्यो सँगसँगै दुई राप्रपा बीचको एकताको प्रसङ्ग पनि जोड्यौँ र अब मुलुक कसरी अगाडि बढ्नुपर्छ लगायतका विषयवस्तुमा कुराकानी गऱ्यौँ। आजको विषयवस्तु यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ तपाईँको साथमा उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।